मुटु बनाउनु खोजेको नजानेको जस्तो भयो, तर मुटु बनाउनु खोजेको चाहिँ होइन।
ए नजानेको मुटु बनाउनु खोजेको छ होइन? आधा मुटु मात्रै फेरि बन्नेछ कि ए भनेपछि यहाँ पनि वाल उठाइन्छ, यो त माथिसम्म नै उठाइन्छ होला होइन?
वाल हालिन्छ। हजुर, माथिसम्म।
न त फेरि यो त झर्ने सम्भावना हुन्छ।
हजुर, हो हजुर।
मनपा चाहिँ कहाँनिर बस्छ होला त है?
त्यो चाहिँ यहाँ बिचैमा बस्छ यता।
ए यहाँ बिचमा मनपा, अनि झाँक्री चाहिँ?
हजुर, झाँक्रीको माथि त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गामा एउटा ओढार पनि देखिँदैछ होइन सानो।
हजुर।
कतिले चाहिँ के भन्छन् भने सायद अब धरानको विकास चाहिँ अब नचाहने मान्छेहरू कि कस्तो होइन, त्यसले चाहिँ यो फोकटमा यस्तो पैसाहरू ल किन यता हालेको, के गरेको, यसो गर्नु नि त्यसो गर्नु नि, यता उता फलाना ठाउँमा हाल्नु नि भन्छ।
हो नि, हो नि,
अब यस्तो ठाउँमा अब झिलिमिली बाल्नै पर्यो राति, यसको लागि पनि खर्च हुन्छ।
हो।
अब यहाँनिर फुलहरू गोड्नु स्याहार्नु पर्यो, विभिन्न अब धेरै मान्छे राख्नुपर्छ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई आइसकेको छु। र आज ढलाई दाइ, ढलाई सुरु भएको।
हजुर
ओहो धमाधमी। ल हाम्रो दाइहरूको काम यहाँ यसरी हुँदैछ, ढलाई धमाधमी। ए यसरी पो है।
हजुर,
आहा, ए त्यहाँ त फेरि अर्को डिजाइन निस्केछ त्यहाँ कुचुक्क होइन?
यो खन्दै आउँदाखेरि अलिकति यो भित्र पसेको जग्गा थियो कि, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसै जस्तो थियो त्यस्तै खनेको, त्यसले गर्दा त अलिकति फेरि कस्तो भयो भने मुटु बनाउनु खोजेको नजानेको जस्तो भयो, तर मुटु बनाउनु खोजेको चाहिँ होइन।
हजुर हजुर। ए अह ए नजानेको मुटु बनाउनु खोजेको छ होइन? आधा मुटु मात्रै फेरि बन्नेछ कि बनाउँदा बनाउँदै यो चाहिँ।
त्यही भएर यो चाहिँ अब पहाडमा पोखरीहरू जहाँ जहाँ जग्गा जसरी फैलिएको छ होइन, जग्गाको आकार कस्तो बनेको छ त्यो अनुसारले पोखरीहरू जम्छ नि त होइन, त्यस्तै थियो।
अह हजुर हजुर हो अह त्यही अनुसार हो। हजुर।
अनि त्यही खाले बनाइदिउँ भनेको।
ए त्यही खालको है, त्यही भएर एउटा नेचुरल देखाउन खोज्नु भएको।
हजुर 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 हजुर
तर नि यो सेप हेर्दा माथिबाट हेर्दा चाहिँ ट्याक्क मुटु क्या यो। अनि आधा मुटु छैन ल, आधा मुटु कहाँ गएछ भनेर हिजो रामप्रसाद राईज्यूलाई चाहिँ सोधेको कि मैले आधा मात्रै मुटु दान गरेको क्या यो झाँक्री दहमा चाहिँ, झाँक्री दहमा चाहिँ भनेर भन्नुहुँदै थियो।
हजुर हजुर हजुर, हो
एउटा रमाइलो सो जग्गा जस्तो छ त्यही अनुसारको चाहिँ तपाईँले बनाइराख्नु भएको छ नि त होइन?
हो,
र ढलाइ दाइ आज सकिन्छ अब यो?
सकिन्छ बहिनी।
ए भनेपछि भर्खर सुरु गर्नुभएको कि पल्लो साइड सहीको?
हजुर, बिहानैदेखि हो सेटिङ चाहिँ हिजो र अघि बिहानसम्म अलिकति लाग्यो, अनि अब अहिले चाहिँ होला हजुर लगभग अब सकिनै लाग्यो।
ए यता। ए अनि अब चाहिँ ढलाइको है। कतिजना हुनुहुन्छ तपाईँहरू दाइ आज?
आज तिनजना छौँ हामी यहाँ।
ए तिनजना मात्रै मिस्त्री?
हजुर, यता चाहिँ तर अघि दिदीबहिनीहरूले श्रमदानबाट सघाउनु भयो, अनि त्यो भएर हजुर।
ए श्रमदानबाट है। ए र अहिले मिस्त्रीहरू तपाईँहरू चाहिँ तिनजना।
हजुर,
र अब चाहिँ दिदीबहिनीको काम छैन यहाँ?
अब लगभग छैन यहाँनिर चाहिँ।
ए
अब भोलि पर्सि यसो ढुङ्गासुङ्गा यहाँ वाल छ फेरि त्यो।
ए यहाँ फेरि वाल लाइन्छ?
हजुर, उता जुन यो गमलाहरू राखेर आएको वाल छ नि, त्यहाँबाट चाहिँ फेरि जोडेर आउने, बाँधेर ल्याउने हो।
ए यसकै साइडमा। ए भनेपछि यो साइडबाट चाहिँ जसरी उता छ त्यसलाई नै मिलाएर लाने।
हजुर हजुर हजुर, यो माथि यहाँ मान्छे बस्नु भएको छ नि, त्यहाँसम्म जान्छ।
कहाँसम्म दाइ यो चाहिँ? हजुर। ए माथिसम्म चाहिँ हुन्छ है।
हजुर हजुर
र यो चाहिँ छेउछेउमा गमलै राखिन्छ होला होइन?
हजुर।
ए र लगभग दाइ यहाँको कामहरू कति सकिसकेको छ र कति बाँकी छ होला अब?
अब यहाँको काम भन्दाखेरि लगभग 80% जति त यहाँको त सिद्धै हो अब बहिनी।
ए 80% है।
लगभग हजुर त्यति लाग्छ मेरो अन्दाजमा चाहिँ।
ओहो हजुर।
अब मेरो हेराइमा होइन, काम भनेको अब हामीले नै गर्दैछौँ।
ए हजुर हजुर। अह हो पक्कै तपाईँ नै गर्नुहुँदैछ, मेन अब मिस्त्री तपाईँ नै हुनुहुन्छ, हेड मिस्त्री होइन?
हजुर हजुर, त्यहाँ अगाडि अलिकति यो स्लिप छ, त्यसमा पनि प्रोटेक्सन वाल हालिन्छ।
हजुर। ए भनेपछि यहाँ पनि वाल उठाइन्छ, यो त माथिसम्म नै उठाइन्छ होला होइन?
हजुर, माथिसम्म।
न त फेरि यो त झर्ने सम्भावना हुन्छ।
हजुर, हो हजुर।
ए भनेपछि यो चाहिँ अब यो माटो फेरि झार्नुपर्छ होला नि त होइन?
थोरै कता कता अल्गो आउँछ, त्यो त मिलाउनु पर्छ।
ए भनेपछि यो साइडतिर चाहिँ हुँदैन है?
हजुर हजुर, यतातिर अब के कसरी हुन्छ, अब त्यो यताको मुख्य काम त्यहाँ अलिकति सिद्धिएपछि है, अनि यहाँको चाहिँ अब के गर्नुपर्ने त्यो पछि हेर्नुपर्छ।
ए हजुर हजुर हो है।
हजुर
र यो भित्तातिर चाहिँ यत्तिकै हो, नेचुरलै हो यो चाहिँ?
हजुर, त्यो त्यतातिर लगभग त्यतिकै हुन्छ होला, तर अब त्यो अलिकति ठाउँ ठाउँमा लुज माटो छ होइन, माटो भन्नाले रक नै हो, तर अलिक लुज छ त्यतातिर।
यो तल तल। ए हजुर, ओ
अब केही सिमेन्टले सेप गर्नुपर्छ ठाउँ ठाउँमा।
ए ए थोरै सेपको लागि पछि।
हजुर हजुर
अह, भनेपछि यसको उचाइ चाहिँ दहको यति नै हो?
हजुर, यति नै। हजुर हजुर,
ए दह यति नै भनेपछि। अनि हाम्रो यहाँ चाहिँ जस्तै मनपा चाहिँ कहाँनिर बस्छ होला त है?
त्यो चाहिँ यहाँ बिचैमा बस्छ यता।
ए यहाँ बिचमा मनपा।
हजुर,
अनि झाँक्री चाहिँ?
झाँक्रीको माथि त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गामा एउटा ओढार पनि देखिँदैछ होइन सानो, हो त्यो गुफा भइहाल्यो।
हजुर, अह हजुर।
अनि त्यसको अलिकति अगाडि चाहिँ झाँक्री बस्ने।
ए ए त्यहाँ चाहिँ हो। ए मैले चाहिँ सोचेँ यहीँ बस्छ कि भनेर।
हजुर हजुर, होइन, यो चाहिँ अब झाँक्री बस्ने ठाउँको झाँक्री दह भनिन्छ।
हजुर, ए भनेपछि यहाँ माथि चाहिँ बस्छ होइन यहाँनिर?
हजुर हजुर हजुर
ओहो, भनेपछि यसको यो ट्याचुहरू त अब निर्माण बन्दै होला होइन, हाम्रो रोजन भाइजीले बनाउँदै होला।
हजुर हजुर हजुर, त्यसको अब सायद कुरा भइसक्यो होला।
हजुर। र दाइ यहाँ त लगभग कति पो भइसक्यो काम सुरु भएको त अहिलेसम्म, आजसम्ममा?
अब कहाँ यहाँनिर मात्रै भन्नुभयो झाँक्री दह यो कति लगभग भयो होला एक महिना त।
यो मात्रै? एक महिना भयो है।
हजुर
एक महिनामा धेरै काम भइसकेछ।
हजुर
र यो चाहिँ सहयोगबाट यो पनि निर्माण भएको है दाइ?
हजुर, यहाँ जति पनि यो संरचनाहरू विभिन्न यहाँ बनेको छ होइन, त्यो त अब सबै के अरे जनताको सहयोगबाट नै हो लगभग चाहिँ होइन।
हजुर। ए
अब होला कतै अब खै मलाई थाहा छैन खासै, अब नगरको पैसा अथवा सरकारी पैसा यहाँ लागेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ सुनेको छुइनँ होइन।
खासै सुनेको छैन अहिलेसम्म।
म अब त्यति आफ्नो काम गऱ्यो आयो गयो त्यति नै हो होइन।
हो हो हो, पक्कै पक्कै एकदम।
त्यो विषयमा त्यति साह्रो म सोधीखोजी पनि गर्दिनँ भन्नाले मैले देखेको चाहिँ हो त फेरि एकजनाले बारी राख्नु नि, एकजनाले बारी राख्नु नि, एकजनाले सुक्खा हाल्नु।
हो पक्कै पक्कै। र देख ओहो हो ओहो, यता पनि हाम्रो दाइले सिकाउनु हुँदैछ। र जे होस् अब सहयोग साथ सहयोगबाट नै यहाँ चाहिँ अब धरानको चाहिँ विकास हुँदैछ है।
हजुर, यो धरानको एउटा कस्तो भन्दाखेरि अब कतिले त भन्छ यहाँ विभिन्न रक गार्डन बनियो, यहाँ रोज गार्डन बनियो, आरा धरानहरू बनियो होइन, अरू अब मौन स्थल पनि बनिँदैछ।
हो हो हजुर, हो मन त
अनि जस्तै यो झाँक्री दह भयो, यहाँ विभिन्न अब होइन त्यसरी नतान्नु के यता, अनि यो विभिन्न संरचनाहरू बनियो होइन।
हजुर,
अब यो भनेको चाहिँ राम्रो कुरो हो। अब यहाँ कतिले चाहिँ के भन्छन् भने सायद अब धरानको विकास चाहिँ अब नचाहने मान्छेहरू कि कस्तो होइन, त्यसले चाहिँ यो फोकटमा यस्तो पैसाहरू ल किन यता हालेको, के गरेको, यसो गर्नु नि त्यसो गर्नु नि, यता उता फलाना ठाउँमा हाल्नु नि भन्छ।
हो पक्कै। हो
यो भनेको त अब के अरे धरानको एउटा विकासको मूल
हो
एउटा ऊ हो नि त, यो के भन्छ मूल माध्यम नै जस्तो लाग्दैछ मलाई अहिले।
हो हो, एकदम एकदम। यो त मूल माध्यमै हो नि, यहीँबाट सुरु भएको छ।
हजुर, अनि धरानको विकास भन्ने अनि धरानमा विकास हुने काम चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यो तरिकाले चाहिँ नगर्ने कि।
हो,
अनि अब यसरी अब अर्काले गरेकोमा पनि अब कतिले त अब विरोध गर्ने, यो भनेको त धरानको विकास भन्ने त धरानवासीले त सबैले चाहन्छ होला, यो के गरेको यस्तो बित्थामा भन्नेलाई पनि धरानको विकास त सायद चाहना नै होला, होस् धरानको विकास होस् भन्ने नै होला।
विरोध गर्ने, कुरा काट्ने। हो
तर कसरी हुन्छ त भन्दाखेरि चाहिँ यसरी हुँदो रहेछ क्या।
हो पक्कै।
हामी तपाईँले एकदमै सिधा रूपले हेर्दाखेरि पनि त अब हेर्नु त यहाँनिर अब रोज गार्डनभित्र अब कति अब होइन मान्छे घुम्नु आउनुहुन्छ यताउता, त्यो थोरै 10 रुपियाँ हुन त यहाँ लाखौँ अब कति खर्च भयो होइन, लगानी गयो, तर पनि अब एकचोटि गयो होइन, अब भोलिको दिनमा चाहिँ धरानको विकास भनेको यहीँबाट भयो नि त।
हो खर्च भन्छ। हो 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 हो
कसरी भने त 10 रुपियाँ थोरै टिकट त्यो एउटा सहयोगको लागि राखेको छ होइन, अब त्यो धरानकै विकासको लागि भनौँ न, भोलि त्यो पैसा हजुर नगरमा जाने हो।
हो, यो त नगरमै जाने हो नि त।
अब यहाँबाट के अरे त्यसरी 10-10 रुपियाँले गर्दा पनि होइन, अब महिनामा कमसेकम जे जति उठ्छ त्यो पैसा त नगरमा जाने हो।
हो पक्कै।
नगरमा गइसकेपछि नगरले फेरि यहाँको पैसा यहीँ मात्रै भन्ने त होइन नि त, यहीँ मात्रै खर्च गर्नुपर्छ भन्ने त होइन नि त, यहीँ मात्र होइन, धरानको विभिन्न ठाउँमा होइन विभिन्न विकासमा अब कुनै ठाउँ होला, अब एउटा सार्वजनिक भवन निर्माण गर्नुपर्ने हुन्छ होला, अब धरानको विभिन्न ठाउँमा बाटो बनाउनु पर्ने हुन्छ होला होइन, त्यसमा चाहिँ जाने पैसा हो क्या यो।
हो पक्कै। हो पक्कै एकदम। हो
त्यही भएर धरानलाई धरानको एउटा विकासको ठुलो एउटा यो माध्यम नै भन्छु म चाहिँ।
माध्यममा बनेको छ। हो एकदम एकदम सही कुरो
हजुर, किनभने जस्तै 1 गतेको दिन हेर्नु न, अब वैशाख 1 गते त्यत्रो ठुलो मान्छे 50,000 भन्दा माथि थियो।
हो।
अब भनेपछि एउटा धरानको एउटा विकासमा चाहिँ टेवा पुर्याउने मूल आधार भयो क्या यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो पक्कै। अब त्यो 1 गतेको दिन अब 10 रुपियाँले नि कति 64,000 त पैसै उठ्यो भनेपछि 10 रुपियाँले होइन, त्यो पनि अब वृद्ध र बच्चाको चाहिँ छुट थियो।
हजुर हजुर हजुर। अनि हजुर, अब यहाँ पहिला कस्तो ठाउँ थियो, अहिले यस्तो ठाउँमा दिनको 64,000 एक दिनमा भनौँ न, तर अब दैनिक त त्यस्तो हुँदैन, तर पनि त्यो अब वर्षमा एकचोटि आउँछ नयाँ साल, त्यो बेलामा चाहिँ नि यहाँ अब एक दिनमा 64,000 त्यति उठ्नु भनेको सानो कुरा होइन क्या।
दैनिक त होइन, हो उठ्नु चान्चुने कुरा होइन नि, हो नि।
अब यस्तो ठाउँमा भनेपछि अब कत्रो कत्रो अब कर कार्यालयमा पनि दैनिक त्यति उठ्नु गाह्रो हुन्छ।
हो गाह्रो छ नि एकदम।
भनेपछि यहाँ त अब सारा जनताले निर्धक्क भएर चाहिँ आफ्नो के अरे एउटा मेहनत पारिश्रम पनि यहाँ दान गरेको छ होइन, गर्नुभएको छ।
हो पक्कै।
अब आर्थिक सहयोगहरू पनि यहाँनिर निर्धक्कसँगले दिनुभएको छ।
हो एकदम एकदम।
यो किन त भन्दाखेरि धरानको विकास होस् न त, धरानको विकास कसरी गर्ने त, अलिकति आर्थिक विकास पनि त अब हुनु पर्यो भन्ने कुराले हिसाबले यो चाहिँ भएको हो होइन।
हो हो हो
यो चाहिँ अब यहाँको अब संरचनाहरू बनाइएको त्यस्तै।
हो पक्कै पनि।
हजुर
र यो अब संरचनाहरू अब हेर्देखको लागि यो बोटबिरुवाको लागि पनि त यहाँ कति अब रोजगार पनि कतिले पाइसक्नु भएको छ होइन।
हजुर हजुर हो हजुर, अब त्यो पनि हो होइन।
अह
अब त्यो कस्तो हुन्छ भने मैले अघि बोल्दा बोल्दै अब त्यो कुराहरू चाहिँ याद आएन। अब कस्तो हुन्छ भने यहाँनिर अब त्यसै त फेरि यहाँ त आफै त बाँचिरहँदैन नि त अब होइन।
हो नि यसलाई।
यहाँनिर विभिन्न संरक्षणको लागि यहाँनिर हेरालु राख्नु पर्यो होइन।
हो हो
अब त्यही टिकट काट्नलाई पनि मान्छे राख्नु पर्यो होइन, त्यो 10 रुपियाँको लागि पनि।
मान्छे चाहियो।
अनि यहाँनिर यत्रो विद्युतहरू खर्च हुन्छ, यो विद्युत खर्च अब यत्रो अब दिनभरिमा अब मोटर घुम्नुपर्छ त्यो वाटर फाउन्टेनको लागि होइन।
हो हो
अनि यसको लागि पनि अब विभिन्न ठाउँमा अब बत्ती अब झिलिमिली बाल्नै पर्यो राति, यसको लागि पनि खर्च हुन्छ।
हो
अब यहाँनिर फुलहरू गोड्नु स्याहार्नु पर्यो, विभिन्न अब धेरै मान्छे राख्नुपर्छ।
हो
त्यो हिसाबले पनि त अब होइन, अब त्यो पैसा त अब 10 रुपियाँ उठाएको त साह्रै ठुलो कुरो होइन नि त।
हो
हजुर, तर कति नबुझ्ने पनि हुन्छौँ होइन हामी मान्छेमा।
हो
अनि के गर्नु अब त्यो पैसा उठाइराखेको, अब बनाएपछि त फ्रीमा छोडिदिनु नि हेर्नुलाई भन्ने हुन्छ क्या। तर यो भन्नु चाहिँ खै जानी जानी मूर्खता, जानी जानी बुझ पचाउ गरेको हो कि अब खै बुझेर पनि हो कि नबुझेर हो होइन।
फ्री गलत हो नि एकदम। आयो अब बनाएर मात्रै अब भएन नि त, त्यसलाई हेरदेख त गर्नु पर्यो नि त।
हजुर, भएन होइन। हजुर, त्यही त।
हेरदेखको लागि त केही अब रकम त लिनु पर्यो अब त्यो होइन, अब कर्मचारी राख्नु पर्यो होइन, पानी मल जल दिनु पर्यो, हेरचाह गर्नु पर्यो, त्यसको लागि त अनि पैसा त लिनुपर्ने हुन्छ।
अनि हजुर, हो, हजुर हजुर, अँ हो त।
तर 10 रुपियाँ कुरो त ठुलो होइन नि त होइन।
हजुर, अब त्यसमा अब प्रत्येक महिनामा अब यहाँ कर्मचारीलाई तलब दिएर होइन,
हो
पुरै त नपुग्ला तलब दिनु, केही मात्रामा तैपनि अब धेर थोर आधा उधा कति के पुग्यो भने पनि होइन, एउटा के अरे दुई पैसा यसो बच्यो भने जे होस् अब नगरलाई भयो नि त।
हो थप भएको छ। हो हो नगर्ला भयो नि त।
हजुर, अब त्यो भएपछि त्यो बचेकोबाट चाहिँ नि धरानको विकास अब कता कता के गर्नुपर्ने अरू।
फेरि थप विकास होइन हुनेछ बाटोघाटोमा होइन, हरेक कुरामा यस्तै।
हजुर हजुर, यस्तै यस्तै संरचनाहरू धरानको कति वरिपरि बनाउने ठाउँहरू छ होइन, त्यहाँनिर चाहिँ अब के अरे फेरि यस्तै संरचनाहरू बनाउनु पर्यो।
हो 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 हो
अनि त्यहाँनिर यो खर्च त्यहाँनिर अब यहाँको उठेको पैसा अब यसो बचायो भने त्यहाँ पनि लगानी गर्नु सकिन्छ होइन।
हो पक्कै पनि एकदमै।
त्यस्तै हो। हजुर, त्यसरी चाहिँ बुझ्नु पर्यो धरानको विकास त यसरी पो हुँदो रहेछ त भन्ने कुरा त मलाई आजकल लाग्छ। धरानको विकास त बल्ल यो पालिदेखि पो, यसपालिदेखि पो धरानको विकास हुने एउटा उदाहरण त यहाँनिर बनियो भन्ने लाग्छ मलाई। हजुर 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 हजुर।
यो 81ले चाहिँ तपाईँलाई होइन। अह हो
अब पहिले पहिले चाहिँ कस्तो थियो भने अब यसरी जस्तै अस्ति हाम्रो राम सरले भन्नुभएको थियो होइन, त्यो कुरो एकदम ठिक लाग्छ। अब यसो गरौँ न त भन्दाखेरि अब यहाँनिर तानातान हुन्थ्यो क्या।
हो।
अब एउटा अर्कोले भन्ने अब होइन यो एरिया त हामी छुनु दिँदैनौँ न, अब गर्ने मान्छे आयो भने पनि त्यसो भन्ने होइन, अब होइन अर्को फेरि अब पार्टी पार्टीको मान्छे के, अनि यसरी गर्दाखेरि न उसले गर्छ न उसले गर्छ, अनि कसैले नै गरेको थिएन।
ओहो। पार्टी पार्टीको।
अब अहिले चाहिँ भने अब जस अब यो एउटा त्यस्तो काम चाहिँ अब कसैबाट त्यस्तो उयो भएको पनि छैन होइन, त्यति साह्रो बाधा विरोध पनि भएको छैन होइन।
छैन छैन एकदम।
र बाधा विरोध पनि कसैले नगर्नु होला भन्न पनि चाहन्छु, किनभने आफ्नो गाउँठाउँ होइन, धरान भनेको होइन, हामी धरानवासीले चाहिँ जो जो जुन पार्टीमा हुनुहुन्छ, जतै जुनै पार्टीमा भए पनि धरानको विकासको लागि त पार्टीको कुरा हेर्नु भएन नि त होइन।
हो पक्कै हो।
जुनै पार्टीले पनि विकास हुनैपर्छ, गर्नैपर्छ।
जुनै पार्टीले पनि गर्नु खोजे त विकासकै लागि हो नि त गर्ने भनेकै।
हजुर हो, त्यो हुनु पऱ्यो क्या सोचाइ चाहिँ। अब त्यही हो।
हजुर, अब भन्नेले जे भने पनि विकास हुँदैछ होइन,
हजुर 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 अहिले चाहिँ हजुर
पार्टीले होस् या स्वतन्त्रले होस् होइन, या जनताले होस् या होइन, जस धरानको विकास हुँदैछ, यो प्रत्यक्ष हामीले देखिराखेका छौँ।
हजुर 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 यो चाहिँ
र यसको चाहिँ
एउटा दर्बिलो यो धरानको विकासको एउटा नमुना देखियो यो चाहिँ।
हो देखियो हो पक्कै। र एकदमै खुसीको कुरा हो, यति राम्रो हुँदैछ हाम्रो धरानमा। र अहिले हजारौँ पर्यटनहरू यहाँ होइन आउने गर्नुहुन्छ र यो त हामीले देखि नै सकेका छौँ होइन।
हजुर हजुर
अब यो नयाँ वर्ष 1 गतेको दिन होइन 2081मा हजारौँ हजारौँ यहाँ खुट्टा राख्ने ठाउँ पनि भएन होइन। भनेपछि यो ठाउँ भनेको त अब तपाईँको त यहाँ घर नजिकै छैन दाइ, तपाईँलाई यो ठाउँ यस्तो होला जस्तो लाग्थ्यो दाइ
हजुर हजुर मलाई खोइ अब लागेको थिएन पनि, किन भन्दाखेरि अब म त यहाँ 10 वर्षको उमेरदेखि बसेको होइन।
है? ओहो, 10 वर्ष उमेरदेखिको।
हजुर, अनि आज 60 वर्ष पुगेँ।
ए 60 अहिले।
हजुर, म अब 60 वर्ष पुगेँ, 10 वर्षको उमेरदेखि 50 वर्षको अन्तरालमा खै केही पनि भएन।
ओहो, 50 वर्ष त यहीँ बितिसक्यो तपाईँको है?
अब खासै भएको देखिएन। अब थोरै तिनै त भयो होइन, भएको पनि थियो होला, भयो पनि, तर यति साह्रो के अरे ह्वात्तै एकैचोटि यहाँको चाहिँ एउटा भनौँ पर्यटक क्षेत्र नै पनि हो एक किसिमले, पहिलेकै हेराइले पनि।
आहा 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 हो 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 पक्कै
अहिले त अब ठ्याक्क त्यस्तै भयो नि त, त्यही नतिजामा आयो नि त, पर्यटक क्षेत्रकै नतिजामा आयो नि त होइन।
हो हो पक्कै हो
यहाँ विभिन्न देश विदेशबाट पनि आउनुहुन्छ, विदेशी व्यक्ति पनि आउनुहुन्छ यहाँनिर होइन।
हो। आहा अहिले
त्यो भएर जस
जे होस्, मेयर हर्क साम्पाङ राईज्यूले जे गर्नुभयो ठिक गर्नुभयो, ठुलो नेतृत्व उहाँको ठुलो अभियान होइन।
हजुर उहाँको एउटा के अरे उहाँको अभियान होइन नेतृत्वमा जस राम्रो काम भयो, किनकि जनताले पनि अब उहाँको नेतृत्वमा भनेपछि निर्धक्कसँगले आहा यति मैले के अरे लाख रुपियाँ सहयोग गरेँ भने त सही साँचो काम हुन्छ होला हौ त्यहाँको लागि, त्यो ठाउँको लागि भन्ने पनि त उहाँहरूलाई निर्धक्क भएर न त यत्रो लाखौँ सहयोग दिइराख्नु भएको छ होइन।
र हो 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 भनेपछि सहयोगीदाताहरू पनि ढुक्क भएर होइन।
हजुर, ढुक्कसँगले निर्धक्कसँगले एक पैसा हेनामेना हुँदैन।
आहा
हर्क साम्पाङको अब अभियान नेतृत्वबाट काम गर्दाखेरि हामीले ल धरानको लागि सहयोग गर्नुपर्छ, धरानको विकासको लागि भनेर चाहिँ उहाँहरूले पनि त निर्धक्कसँगले सहयोग गरिरहनु भएको छ होइन।
आहा ए हुन्छ। हो हो पक्कै
अनि एउटा यसमा चाहिँ के हुँदो रहेछ भने अलिकति यो जनप्रतिनिधि पनि साँच्चीकै साँच्ची नै निस्वार्थ ढङ्गको हुनुपर्दो रहेछ जस्तो पनि लाग्छ क्या अहिले हाम्रो हर्क साम्पाङ हुनुभएपछि चाहिँ।
हो पक्कै पक्कै। आहा यो हामीले देखिरहेका छौँ होइन।
हजुर हजुर
तपाईँ त झन् अब यही ठाउँमा अब 50 वर्ष बिताउनु भएको रहेछ भनेपछि त होइन, भनेपछि पक्कै पनि एउटा जनप्रतिनिधिज्यू चाहिँ एउटा होइन
हजुर हजुर हजुर
एउटा राम्रो हुनु पर्यो होइन
हजुर हजुर रहेछ त्यस्तो चाहिँ अब छर्लङ्गै बुझियो भनौँ न।
रहेछ। हो, मान्छे राम्रो होइन, उहाँको काम व्यवहार राम्रो हुनु पर्यो है। र यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले छलक्कै देखाउनु भएको छ।
हजुर हो, एकदमै हजुर
र यसरी अब विकास पनि धेरै भइसकेको छ र विभिन्न देश विदेशबाट सहयोग पनि यत्तिकै होइन।
हजुर
यो चाहिँ उहाँहरूको सहयोग चाहिँ होइन खेरो जाँदैन, 1 रुपियाँ पनि भनेर उनीहरू ढुक्क भएर चाहिँ पठाउनुहुन्छ क्या।
हजुर एकदमै यहाँ त ए हुन्छ हुन्छ,
पक्कै पनि।
त्यसकै लेबलबाट ल्याउनु ल भाइ, यहाँ लेबल। हजुर
र हाम्रो दाई अब काममा बिजी हुनुभयो। अहिले चाहिँ अलिकति काम अलिकति यहाँ मसला फिट्दै थियो र हामी दाइसँग मिठो छोटो मिठो कुराकानी पनि गऱ्यौँ होइन दाइ?
हजुर
एकदमै खुसी लाग्यो आज भने चाहिँ हाम्रो दाइसँग एकदमै मजाले कुरा गर्ने मौका पनि मैले पाएँ। सो दाइलाई धन्यवाद है। अब बिजी हुनुभयो, हामी फेरि अहिले टाइम मिल्यो भने हामी कुराकानी गर्दै
हुन्छ,
गर्नेछौँ। र यसरी चाहिँ यो काम
अलिकति उयो पनि छ कि।
हुँदैछ। यो फेरि मसलाको काम अलिकति ढिलो भने फेरि सुकिहाल्दो रहेछ होइन दाइ?
हजुर हजुर,
र यसरी चाहिँ हाम्रो यो वालको ढलाइ हुँदैछ। दाइ यो कति फुट हो उचाइ?
यो फरमा त 2 फुट छ कि।
ए 2 फुट हो।
हजुर, तर अब अलिकति मुनि नै बस्छ।
ए मुनि नै बस्छ है।
हजुर
ए ए भनेपछि यत्रो माथि हुँदैन।
हजुर, माथिसम्म आउँदैन यो।
ए ए ए भनेपछि पल्लो साइड भइसकेको रहेछ होइन?
पछि फेरि यसमा यो टाइलहरू बस्छ कि, अनि टाइल बस्दाखेरि फेरि बढ्छ अलिकति।
हजुर। ए अह ए ए त्यो भएको हुनाले हजुर।
टाइलको मसला र टाइल गर्दाखेरि अलिकति बढ्छ।
र 2 फुट तपाईँको कर्नी।
गर्ने कता गयो?
सो धन्यवाद हाम्रो दाइलाई। र यसरी चाहिँ काम धमाधमी हुँदैछ। यो झाँक्री दहको चाहिँ यो वाल ढलाई चाहिँ आज धमाधमी भइरहेको छ र लगभग अब सक्नु लागेको छ। र अस्ति चाहिँ भुइँ ढलाई भएको थिएन, यसले चाहिँ वाल ढलाई। र यो चाहिँ 2 फुटको र 2 फुटमा अलिकति कम रहेछ। पछि चाहिँ अब यसको माथि चाहिँ टाइलहरू पनि लाउनु पर्ने भएको हुनाले यतिमै चाहिँ गर्नुभएको छ। र हाम्रो यहाँ दिदीहरू सबैजना खटिरहनु भएको छ। यहाँ श्रम धमाधमी भइरहेछ हाम्रो दिदीहरूको चाहिँ। र हाम्रो उता एकजना दाई पनि हुनुहुन्छ। र हाम्रो उहाँ दिदी चाहिँ साह्रै खट्नुहुन्छ, उहाँ चाहिँ हाम्रो दाईको मिसेस। र यता हाम्रो श्रमदाता हाम्रो दिदीबहिनीज्यूहरू खटिरहनु भएको छ। र यता हाम्रो दाई पनि खटिरहनु भएको छ। र यसरी चाहिँ सबै भइसकेको छ यो दुई साइड। अब यो एक साइड मात्र रहेछ, लगभग सकिन आँटेछ। अनि हजुरले त पन्जा नलाई पो गर्नुभएछ त। ओहो, पन्जा लाएन भने त हातलाई फेरि। ए हातैले, ल ओ my God. भरे हात त फेरि पुरै जान्छ होला नि त है? हो हो, काम गरिराख्ने मान्छे भनेपछि हातलाई असर पर्दैन, भनेपछि हातले बानी भइसक्यो हात। ओहो भगवान्। र दर्शक यसरी चाहिँ काम भइ नै रहेको छ। हामी यता ओहो। र यो रोज गार्डन नजिकै यो कुनामा चाहिँ यसरी चाहिँ निर्माण हुँदैछ। नमस्कार नमस्कार नमस्कार। नमस्कार र दर्शकबिन नमस्कार दिदीज्यू, नमस्कार। म छिटै आएको, अलिकति यतै थिएँ म चाहिँ। हजुर एकदमै, हजुर दिदी। र एकदम हाम्रो दिदीहरू एकदमै रमाइलो खालको हुनुहुन्छ, धेरैभन्दा धेरै मिलनसार दिदी बहिनीहरू हुनुहुन्छ। खुसी लाग्छ यसरी सबैजनासँग हाम्रो दिनै भेट हुन्छ र दिनै अब कामहरू भइरहेको हुन्छ नि त यहाँ, त्यो भएको हुनाले गर्दा पनि। र अहिले चाहिँ विशेष गरी हामी यो झाँक्री दहमा छौँ। र दर्शकबिन अहिले चाहिँ हाम्रो मिस्त्री दाईसँग चाहिँ एकदमै हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर म उमा चामलिङ आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।